Hello, welcome back again my new video. So आज चाहिँ हामी सुरुङ्गामा छौँ। यहाँ सुरुङ्गामा चटपटे खान आएको छु। थाहा छैन चटपटे कस्तो बनिन्छ होइन, तर सुरुङ्गाको यो ठाउँ चाहिँ एकदम मजाको छ। यो हाइवे सिधै गएर तल होइन इन्डिया बोर्डर छुन्छ। सो यो एकदम ठुलो हाइवे छ। तर अब हिँड्दा हिँड्दै मैले यहाँनिर बाइक चाहिँ राखेको थिएँ होइन, तर यो मेरो बाइकमा चाहिँ कुचो झाडु कसले राखेर गएछ थाहा भएन। यहाँ बाइक राखेको थिएँ चटपटे खानलाई। यहाँ चाहिँ अब पोछा सोछा लगाइराखेको छ यहाँनिर, पटाइ सटाइ पोछा झाडु राखेर को गएको छ थाहा छैन, चटपटे खान कोही गएको होला। सो अब एकछिन पर्खेर बसौँ, अब भरे पक्कै पनि निस्किसकेपछि चाहिँ अब सोधौँ न त कसले राखेको हो के हो होइन, भेटिन्छ कि भेटिँदैन, पर्खेर चाहिँ बस।
के हो राखेको यो कसले यहाँ झाडन साडन कुचो सुचो राखेर गएको छ, भरे आएपछि थाहा पाउँछ। यत्तिको मान्छे त हुनुपर्छ नि, किनभने पार्किङमा राखेको बाइकमाथि यसरी कुचोहरू ल्याएर यहाँ झाडनहरू ल्याएर राखिदिने। यो लिएर घर गइदिन्छु अनि थाहा पाउँछ।
भन्नु त झुम्का अहिले चाहिँ लानुहुन्छ कि हुन्न?
झुम्का। हजुर, अहिले त छैन, अहिले केटाकेटी खाँदैन।
अहिले चाहिँ लानुहुन्न? अहिले के त्यो चटपटे खाने मान्छेहरू पहिला गइसक्यो?
होइन होइन, जे पाए त्यही नलानु है, बनाएर।
ए ओके। सो आज हामी सुरुङ्गामा चटपटे खान आएको छौँ, चटपटे प्लस पानीपुरी होइन। यहाँ चाहिँ एकदम बबाल बबाल चटपटे र पानीपुरी बनिन्छ।
अहिले खाएको बेला त्यो
भाइरल चटपटे पानीपुरी यहाँ पसलमा आएको छु। डेन्जर डेन्जर बनाउनुहुन्छ होइन। यता ल, अब यहाँनिर चाहिँ चट्ट होइन पानीपुरी र चटपटे खाने हो। पैसा चाहिँ मसँग छैन, उहाँले तिर्नुहुन्छ। पैसा चाहिँ मसँग छैन, उहाँले तिर्नुहुन्छ। तपाईँ पानीपुरी नै खान आउनुभएको कि पुरी पानी खान आउनुभएको?
खान सकिँदैन। पहिले पानी जान्छ नि, पुरी हुँदैन। अनि पानी पुरी खाने, पहिले पानी अनि पुरी।
त्यही त, के खाने त, पुरी पानी के पानीपुरी? ए पानीपुरी खाने। ए
होइन त, पहिले पानी नै जान्छ नि, अनि पो पुरी चपाएर त हुन्छ।
पानीपुरी पनि हुन्छ, आलुपुरी पनि हुन्छ।
आलु पुरी पनि हुन्छ होइन।
दहीपुरी पनि हुन्छ, तर दही चाहिँ
दही चाहिँ अहिले छैन।
अहिलेसम्म मैले धेरै ठाउँ पानीपुरी खाएँ होइन।
होइन, पानीपुरी खाँदाखेरि त पहिले पानी जान्छ है, अनि पुरी जान्छ होइन, अनि पानीपुरी किन
अब यो मटकामा हुन्छ नि पानी, चिसो हुन्छ नि त यहाँको होइन।
चिसो हुन्छ।
सो यो चाहिँ एकदम नेचुरल देखियो यहाँ मटकामा होइन, चिसो हुन्छ नि त यो त। नर्मली नभए बोतलमा दिन्छन् केमा दिन्छन् होइन। यो चाहिँ नेचुरल
भाइरल कालदाईको चटपटे भन्नु, कालदाईको चटपटे पानीपुरी।
सुरुङ्गाको भाइरल के कालदाईको चटपटे हो, चटपटे पानीपुरी पसल।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
कालदाई होइन फेरि, कालदाई
Control, control, Uday.
कालदाई उहाँ त मभन्दा गोरो हुनुहुन्छ त हौ फेरि।
मायाले कालदाई।
सुरुङ्गाको एकदम भाइरल चटपटे अनि पानीपुरी, कालदाईको चटपटे अनि पानीपुरी अरे। तर कालदाई चाहिँ मभन्दा गोरो हुनुहुन्छ होइन, त्यसमा चाहिँ कुनै फरक छैन। तर अब कलरमा नजानुहोस्, चटपटेमा जाउँ। यहाँ कस्तो बबाल चटपटे बनिन्छ, पानीपुरी बनिन्छ भन्ने कुरा चाहिँ अब खाएर थाहा हुन्छ होइन। कालदाई तपाईँ उहाँलाई 1000को खानुहुन्छ भने पनि दिनुहोस् पानीपुरी चटपटे, पैसा उहाँले तिर्नुहुन्छ।
ल हुन्छ। हुन्छ।
पैसा चाहिँ उहाँले तिर्नुहुन्छ है, पैसा चाहिँ।
रोम रोम भाइयों,
यहाँ सुरुङ्गामा सानो सानो भाइहरू पानीपुरी र चटपटे खान आएका छन्। पानीपुरी खान आएको कि चटपटे? चुइगम खान आएको? ए ऊ झन् चुइगम पो खान आएको अरे, खतरा रहेछ ऊ झन्।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
ल आउनु नि पानीपुरी।
अफिसियल।
Control, control, Uday.
मेरो पनि छ।
अनि यहाँ म दाइलाई देखाउँदैछु होइन, हाम्रो कालदाई चटपटे एकदम पानीपुरी एकदम मिठो हुन्छ। यहाँ मड्का यता पुरी पनि घरमै बेलेको। यहाँ आन्टी पुरा खानुहुँदैछ। आन्टीले फेरि झुम्कादेखि लिएर काठमाडौँ सबै नेपाल अधिराज्य पुऱ्याइसक्नु भएको छ होइन। यहाँ हाम्रो कालदाई फेरि मुस्कान छ अरे, कालदाईको मुस्कान हेरेर फेरि यहाँ त्यसै केटी फिदा भएका छन्, ग्राहकहरू त्यस्तै सन्तुष्ट होइन।
धेरै नलिनु त्यसो
अलिक धेर खानु न हौ। अनि अब हाम्रो मान्छेहरू हाम्रो कन्का ग्राउन्डमा हो नजिकै, यहाँ पुरा भिआइपी गेस्टहरू पनि आउँदैछ यहाँ ट्याक्सीतिर। ठ्याक्कै कन्का ग्राउन्डदेखि नजिकै टाँसेकै पसलमा हो हाम्रो अङ्कलको पसल। चटपटे पानीपुरीहरू छ।
कालो दाईको पानीपुरी चाहिँ एकदम सोलिड रहेछ। अब हामी चटपटे टेस्ट गर्छौँ। अन्त यो चटपटे खाइसकेपछि चाहिँ अब म त संसारको सबैभन्दा धनी मान्छे हो होइन, पैसा चाहिँ तर उहाँले तिर्नुहुन्छ। कुरा चाहिँ खास त्यस्तो हो। दाइ पनि आउनुभएको रहेछ। नमस्ते दाइ, कहाँबाट हुनुहुन्छ? ए के हो तपाईँको नाम?
मेरो नाम चन्द्र कुमार हो।
चन्द्रकुमार ओझाजी। सो चन्द्रकुमार दाई पनि चटपटे खान आउनुभएको छ। चन्द्रकुमार दाई र म सट्ट चटपटे खान्छौँ होइन। अनि चटपटेको मजाको टेस्ट गरेर चाहिँ यहाँ काले दाईलाई होइन के गर्नुहुन्छ तपाईँ? हो ल,
राम्रो सर्भिस दिइराख्नु भएको छ होइन।
काले दाईको चटपटे फेरि अब गीत पनि काले दाईको राम्रो होइन, चटपटे पनि।
मसिना केटाकेटीदेखि लिएर
दार्जिलिङको भ्लगहरू छ।
ठुल्ठुला लेडिज सबैलाई यहाँ एकदम सन्तुष्टि, चटपटे पानीपुरीको सन्तुष्टि यो टप्पु चोकमा, एक टप्पु चोक भन्छ सुरुङ्गा,
ए राम्रो है। यस। ए के चोक अरे यो? टप्पु चोक है। सुरुङ्गाको टप्पु चोकमा चाहिँ काले दाईको चटपटे एकदम भाइरल चटपटे यहाँ पाइन्छ।
एकदम उत्कृष्ट छ।
त्यो सबैजना आउनुहोस् यहाँ।
चटपटे, पानीपुरी, आलु निम्की, आइसक्रिम,
भनेपछि
साथै यहाँ कालीगढ पनि पाइन्छ।
त यहाँ त सबै कुरा पाइने रहेछ। यहाँ फेरि सानो मान्छे, कति राम्रो मान्छे पनि आएको रहेछ यहाँनिर। यो संसारकै भाग्यमानी होला हौ मेरो बाइक त यार। के साह्रो मान्छेहरूले आमा, यी कुचो झाडङ के केहरू राखिदिएको यो बाइक यहाँनिर टक्क पार्किङमा छोडेर मात्रै गएको थिएँ। कुचो झाडङ के के राखिदिएको राखिदिएको यार, तनाव भयो। अब कहाँ लगेर छोडिदिनु यसलाई? अब घरमा लिएर जाउँ भने कसले राखेको हो? आज मेरो बाइकमा कुचो झाडुहरू कसले राखेको हो त्यसलाई चाहिँ दह्रो फाइन तिराउँछु म होइन, मान्छे भेट्यो भने।